यसमा सोधिएको क्वेसन के हो त भन्दाखेरि म्याट्रिक्सको टाइप कस्तो हो अनि त्यो म्याट्रिक्सको चाहिँ अर्डर के हो भन्ने कुरा चाहिँ हामीले सोधेको छ। फर्स्ट क्वेसनमा हाम्रो के छ त भन्दाखेरि ए इक्वल टु 2 छ 1 छ। अब यो कस्तो खालको म्याट्रिक्स हो त भन्दाखेरि फर्स्ट अफ अल भनेको म सोलुसन लेख्छु। अब यो म्याट्रिक्स के हो त भन्दाखेरि हामीले योभन्दा अगाडि भिडियोमा पनि हेरिसक्नु भएको छ सायद तपाईँले। त्यसमा चाहिँ टाइप्स अफ म्याट्रिक्सभित्र चाहिँ हामीले धेरै कुरा पढेको छौँ। अब जस्तो यसमा एउटै मात्र रो हुँदाखेरि हामीले यसलाई के म्याट्रिक्स भन्छ भन्दाखेरि रो म्याट्रिक्स भनेर भन्छौँ। त्यसैले अब हामी सिधै के लेख्छौँ भन्दाखेरि it is a row matrix भनेर हामी लेख्छौँ यसरी। त्यसरी अब यसको अर्डर के हो त, it's order. अब जस्तो मैले तपाईँलाई पहिले पनि भनिसकेको छु कि अर्डर लेख्दाखेरि फर्स्ट अफ अल हामी रो लेख्छौँ। भनेको यसमा रो कति छ भन्दाखेरि एउटै मात्र रो छ। एउटै मात्र रो बाई कतिवटा भन्दाखेरि एउटा दुईवटा कोलम छ। हामी कोलम भनेको इन्टु लेखेर 2 यसरी लेख्छौँ, एउटा दुईवटा हुँदाखेरि अब its order is 1 into 2 हुन्छ। यसरी हामीले कुनै पनि म्याट्रिक्स गिभन म्याट्रिक्सको चाहिँ टाइप्स लेख्छौँ अनि त्यसै गरी अर्डर पनि हामी यही ढङ्गले लेख्छौँ। अब त्यसै गरी अर्को क्वेसन पनि छ नम्बर बीमा भनेको चाहिँ 1 छ 2 छ। अब यो के हो त, यो कस्तो खालको म्याट्रिक्स हो त भन्दाखेरि अब तपाईँले पहिला पनि धेरै पढिसक्नु भएको छ, म्याट्रिक्सको टाइपमा चाहिँ धेरै बुझिसक्नु भएको छ। जस्तो एउटै मात्र हामीले योभन्दा माथिको चाहिँ एउटै मात्र रो हुँदाखेरि हामीले रो म्याट्रिक्स भनेर भन्थ्यौँ भने अब यसमा के छ त, यसमा रो भनेको दुईवटा छ, कोलम भनेको चाहिँ एउटै मात्र छ। त्यसैले एउटै कोलम हुँदाखेरि हामी यो के रहेछ त भन्दाखेरि it is a column matrix रहेछ, कोलम म्याट्रिक्स भनेर भन्छ। अब यसको अर्डर के हो त भन्दाखेरि फर्स्ट अफ अल यसको अर्डर भनेको it's order is रो कतिवटा छ यसमा दुईवटा छ, त्यसै गरी कोलम कतिवटा भन्दाखेरि एउटा छ। अब यसको अर्डर भनेको 2 इन्टु 1 रहेछ, हामी यत्तिकै लेख्छौँ। सो यसरी हामीले छुट्याउन सकिन्छ यो कस्तो खालको म्याट्रिक्स हो, कस्तो यसको अर्डर कति हो भन्ने कुरा। अब अलिकति भनेको रो र कोलमभन्दा बाहिर जान्छौँ हामी। त्यो भनेको के हो त भन्दाखेरि जस्तो कुनै एउटा ए म्याट्रिक्स छ, 2 छ 3 4 छ 5 छ। अब यो कस्तो खालको म्याट्रिक्स हो त अब तपाईँले बुझ्नुपर्ने हुन्छ। यसमा यो के हो त भन्दाखेरि यसको र भनेको दुईटा छ, एउटा र दुईटा भइहाल्यो, कोलम भनेको पनि कति छ एउटा दुईटा, रो पनि दुईटा कोलम पनि दुईटा भइसकेपछि अब हामीले यो कस्तो खालको भनेर हामी भन्न सक्छौँ भन्दाखेरि it is a square matrix भनेर हामी भन्न सक्छौँ। सेम रो सेम कोलम। अनि त्यसै गरी अब यसको अर्डर के हो त एकदम सिम्पल छ। अब तपाईँले बुझिसक्नु भएको छ यसको अर्डर कति हुन्छ भनेर। सो यसको अर्डर भनेको 2 इन्टु 2 हुन्छ, दुईटा रो दुईटा कोलम हामीले यसरी छुट्याउन सकिन्छ। अब त्यसै गरी अर्को तपाईँलाई देखाउँछु म, जस्तो O equal to 0 0 छ। अब यो कस्तो हो त, अब यसमा तपाईँले प्रष्ट भइसकेको छ यो भनेको पनि। अब सबै जिरो एलिमेन्टहरू सबै जिरो हुँदाखेरि के हो त भन्दाखेरि यो भनेको नल हुन्छ। It is a null matrix, एउटा नल म्याट्रिक्स हो भनेर हामी भन्न सक्छौँ। अब यसको अर्डर पनि सिम्पली पहिला जस्तै हो, यस अर्डर is दुईटा र छ दुईटा कोलम छ, 2 इन्टु 2 हुन्छ। यसरी हामीले छुट्याउन सकिन्छ। अब यस्तो खालको विभिन्न क्वेसनहरू तपाईँले सोध्न सक्छ र योसँग सम्बन्धित म एउटा क्वेसन फेरि तपाईँलाई देखाउँछु। अब जस्तो m equal to 1 छ, -2 छ, 3 छ, 7 2 छ, 5 छ। अब यस्तो खालको म्याट्रिक्सलाई हामी के म्याट्रिक्स भन्छौँ भन्दाखेरि जस्तो हामीले यसमा हेऱ्यौँ यो के हो त भन्दा स्क्वायर म्याट्रिक्स भनेर भन्यो। अब यो के हो त म्याट्रिक्स भन्दाखेरि अब तपाईँले यसको रो कति छ कोलम कति छ भनेर पहिला चेक गर्नुहोस्। रो तपाईँले तिनवटा पाउनुहुन्छ, कोलम भनेको दुईवटा पाउनुहुन्छ। अब यसरी रो र कोलम फरक छ भने हामीले त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। रेक्ट्याङ्गुलर म्याट्रिक्स रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेर भन्छ। अब यसको अर्डर के हो त? It's order is भनेको जस्तो यो भनेको तीनवटा रो भइहाल्यो, अब दुईवटा कलम भनेपछि यसरी हामी लेख्न सक्छौँ। सो यस्तो खालको क्वेसनहरू भनेको तपाईँले कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ। तपाईँले भनेको योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोस् कि टाइप्स अफ जुन मेट्रिक्सको टाइप्सहरू छ त्यसको बारेमा तपाईँले अझ विस्तृत रूपमा बुझ्नुभयो भने अनि मेट्रिक्सको चाहिँ अलिकति त्यो अर्डरहरू कसरी निकाल्ने भन्ने कुरा तपाईँले यहाँबाट पनि बुझ्नुभयो र अघिल्लो भिडियोहरूमा पनि मैले धेरै कुरा गरेको छु, त्यसलाई पनि तपाईँ एकचोटि हेर्नुहोस् र यो भिडियो पनि तपाईँले एकचोटि बुझेन भने दुईचोटि अथवा तिनचोटि रिपिट गरेर पनि हेर्नुहोस्। अनि हामीले अर्डर कसरी निकाल्ने अनि त्यसै गरी यो कस्तो खालको मेट्रिक्स हो भनेर चाहिँ हामीले इजिली छुट्याउन सकिन्छ। र यसमा केही कुरा तपाईँले बुझ्नुभएको छैन, केही कुरा कन्फ्युज लागेको हो भने तपाईँले कमेन्टमा केही कुरा लेख्न सक्नुहुन्छ। म चाँडोभन्दा चाँडो तपाईँको कमेन्टलाई चाहिँ रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.